के भयो तपाईँलाई सुबिनजी, के गर्नुभयो, के समस्या थियो जीवनमा यस्तो गर्नुभयो?
यो चाहिँ होइन, त्यो एउटा फिल्म हेरेको थिएँ, गोविन्दाले कहिले वकिलको ड्रेस लगाएर हुन्थ्यो, कहिले डक्टरको ड्रेस लगाएर हुन्थ्यो होइन, कहिले चाहिँ अरू पेसामा काम गर्ने मान्छेको ड्रेस लगाएर हुन्थ्यो। ठ्याक्कै त्यही हो यो। एउटा नजाने पनि यसो गिटार पक्रेर रक स्टार जस्तो पोज दिने चाहिँ एउटा लक्ष्य, एउटा उद्देश्य थियो पहिलेदेखि। त्यो यस्तो ठाउँ ठाउँमा कपाल पनि एकताका एकदम यहाँसम्म थियो मेरो, अनि एकदम मान्छेहरू पनि डराउँथे धेरै।
कपाल पालेर,
म बस चढ्थेँ, या बसमा चाहिँ ट्राभल गर्थेँ होइन, अनि त्यो खलासी भाइहरूले चाहिँ भाडै नलिने कतिले, अनि म छक्क पर्थेँ किन नल्यायो होला भन्दा कपालै देखेर हो कि जस्तो लाग्छ। अहिले चाहिँ मलाई त्यसको जवाब चाहिँ थाहा छैन किन होला, म त्यस्तो उद्दण्ड टाइपको पनि थिइनँ म।
तर अहिले पनि बस चढ्नु भने सायद अहिले पनि पैसा लिँदैन होला।
अहिले अब थाहा छैन, डर थियो।
त्यतिखेर डर थियो होला, अहिले माया र सम्मान छ।
अब कसैले माया गर्नुभयो भने पक्कै पनि।
एज अ राइटर हुनुपर्ने, एउटा राइटरमा हुनुपर्ने गुणहरू
राइटरमा हुनुपर्ने गुणहरू धेरै छन् छन चाहिँ होइन। एक दुईवटा कुरा इम्पोर्टेन्ट कुरा के हुनुपर्छ भने अब्जर्भेसन पावर। एउटा नर्मल पिपुलले कुनै चिजलाई अब्जर्भ गर्ने कसरी र राइटरले गर्ने कसरी, राइटरको एङ्गल फरक हुनुपर्छ, राइटरको पर्सपेक्टिभ फरक हुनुपर्छ, राइटरको भिजन फरक हुनुपर्छ, राइटरको अरू सबै त्यसलाई दिने आर्टिस्टिक पोइन्ट अफ भ्यू पनि फरक हुनुपर्छ। त्यो राइटरमा एउटा हुनुपर्छ। एउटा भनौँ न, कतिपय राइटरहरूले, बाहिरको राइटरहरू हामी सुन्छौँ, कुनै चिज, कुनै क्यारेक्टर उसले खडा गरेको छ, त्यो क्यारेक्टरको बारेमा उसले लेख्नु परेको छ भने त्यो क्यारेक्टरको जीवनै केही समय नै बाँच्ने त्यो लेभलसम्मको चाहिँ रिसर्च उनीहरूले गरिरहेको हुन्छ। हामी त्यति साह्रो रिसर्च गर्दैनौँ, हामी हल्का एक महिना 15 दिन जस्तो टाइपको रिसर्चले अथवा केही महिनाको रिसर्चले हामी काम चलाउँछौँ। सो त्यो एउटा गहन रिसर्च पनि हुनुपर्छ। जे लेख्न लागेको त्यो चिजमा आफू सम्पूर्ण रूपमा ढल्ने, सङ्क्रमित हुने त्यो टाइपको त्यो लेभलसम्मको चाहिँ नि धैर्य राइटरमा हुनुपर्छ। पढ्नुपर्छ, धेरै धेरै घुम्नुपर्छ। घुम्ने भनेको कुनै ठाउँमा होटलमा गएर बस्ने त होइन, होइन। त्यहाँको जनजीवन, त्यहाँको लाइफस्टाइल, त्यहाँको चाहिँ मान्छेहरूसँग कुराकानी गर्ने यो टाइपको धैर्य हुनुपऱ्यो। मेन कुरा धैर्य भयो भने चाहिँ उसले पढ्न पनि सक्छ, धैर्य भयो भने उसले घुम्न पनि सक्छ, त्यो अनुसारको मान्छेसँग डिल गर्न पनि सक्छ, सोच्न पनि सक्छ, एक्लै आफूलाई आफूभित्र पनि संवाद गर्न सक्छ कतिपय अवस्थामा। त्यो पनि एउटा राइटरको स्किल हो। र अरूसँग पनि संवाद गर्न सक्नुपर्छ। खालि राइटर भनेको इन्ट्रोभर्ट हुन्छ भन्ने हामीलाई चाहिँ त्यो बुझाइ छ, तर त्यो मात्रै होइन।
अधिकांशको यही एउटा कम्प्लेन के छ नि, राइटर स्पेसली क्रिएटिभमा लागेको मान्छेहरू त्यति खास इन्टरेक्ट गर्न नरुचाउने, आफूमै रुमलिएर आफूमै हराइरहने हुन्छ त्यो।
एकदमै मसँग एउटा अनुभव छ, जस्तो म प्रायः घरमै बस्छु, मेरो अफिस पनि भने पनि घर हो, घर भने पनि अफिस हो, दुइटै एकै ठाउँमा छ। म कति दिनसम्म घरमा बसेर आफूले आफूलाई आफ्ना कुराहरू सुन्न बढी रुचाउँछु, एकदम एकान्तवासमा हुन्छु, आफ्ना कुराहरू सुनिरहेको छु, सुनिरहेको छु, सुनिरहेको छु। कति केही दिन पछाडि म बोइलर कुखुरा भए जस्तो फिल हुन्छ मलाई, एउटा खोरभित्र थुनिएको, कहीँ पनि हिँड्न नपाएको त्यो टाइपको बोइलर कुखुरा फिल भएपछि म एक दिन बाहिर निस्किन्छु। अनि बाहिर एकदम बाहिर लोकल कुखुरा हुनलाई बाहिर निस्किन्छु।
लोकल कुखुरा हुनु बाहिर निक्लिन्छु, जङ्गली कुखुरा।
एक्ज्याक्टली। जब बाहिर निस्किन्छु, ओहो मलाई त मान्छेको सङ्गत नभई कहाँ हुँदो रहेछ त, कथाहरू त मान्छेको वरिपरि मान्छेको बिचमा हुँदो रहेछ नि त, कहाँ म गुप्तवास बसिरहेको, कहाँ म आफैले आफैलाई चाहिँ भित्र आफ्नो अन्तर्यात्रामा रुमलिरहेको जस्तो फिल हुन्छ मलाई। कथा फेरि एउटा क्रिएटिभ मान्छेले समाजसँग समाज वरिपरि चाहिँ का साथीभाइहरूसँग एउटा सर्टेन सङ्गत उसले क्रिएट गरेन भने नयाँ कुरा सिक्ने कसरी त? खालि किताबबाट मात्रै त संसार बुझ्न सकिँदैन। संसार बुझ्नको लागि हिँड्नुपर्छ, झोला बोकेर एक्लै निस्किन्छु कहिलेकाहीँ, डाँडा पाखाहरूमा मान्छेहरूसँग कुराकानी गर्छु, त्यसले चाहिँ मलाई बाहिरको कुराहरू पनि चिन्न सघाउँछ। सो राइटरमा यो क्वालिटी हुनैपर्छ जस्तो लाग्छ मलाई।